एकदम जस्तो हजुरको टोपीको कुरा गर्दाखेरि यो प्रसङ्गमै जस्तो हाम्रो पहिला नागरिकतामा कम्पलसरी टोपी थियो, अहिले यो हट्यो नि, यो किन?
थियो, अहिले
जस्तो हजुरलाई के लाग्छ, यो राम्रो हो कि होइन नहट्नु पर्थ्यो कि के छ?
मैले त राम्रो भनेन, मेरो आफ्नै स्टिल मेरो चाहिँ मेरो नागरिकतामा चाहिँ ढाका टोपी नै छ, भात गाउने टोपी नै छ।
होइन, जस्तो अब पहिला चाहिँ कस्तो थियो भन्दाखेरि कम्पलसरी हुनैपर्छ भन्दा एक किसिमको हाम्रो नेपालीपन होइन, ल ढाका टोपी भन्दाखेरि एक किसिमको छुट्टै थियो नि त्यो।
पहिला चाहिँ त्यो टाइम पहिला थियो हजुर, मौलिकता झल्किने थियो। अहिले सायद केही होला, अब त्यसको टेक्निकल पार्ट्सहरू किन हट्यो भनेर त एक्ज्याक्ट मलाई थाहा छैन।
हो,
त्यसमा पनि कुनै कारण त होला, बिना कारण त हटेन होला, त्यसमा कुनै कारण होला।
हजुर,
तर आफ्नो मौलिकता झल्काउनको लागि त्यो भइदिँदा राम्रो हुन्छ, नहट्दा राम्रो हुन्छ।
नहटेको भए।
त्यो लाएर जानेहरूलाई त लाएर नआ भनिँदैन क्या। त्यसको मतलब जस्तो मैले पनि भर्खर धेर भएको छैन मैले बनाएको पनि त यो हटेपछि नै बनाएको हो। तर मैले आफूले चाहिँ मैले लगाएर फोटो खिचेर लिएर गएको थिएँ, मलाई नराख भनिएन। मैले मेरो र भाइको सँगै नागरिकता बनेको, भाइकोमा छैन मेरोमा छ। मतलब स्वेच्छाले राख्न अझै पनि पाइन्छ भने त्यसमा कुनै पनि टेक्निकल कारण छैन भनेपछि त्यो राख्दा राम्रो होला।